गाइस हेर्नु न यार, मेरो कपाल त होइन पुरै गइसकेको छ, ताक्लु हुनु मात्रै बेर छैन यार। हेलो गाइस, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा भ्लगमा स्वागत गर्न चाहन्छु। आज मैले बाटोमा हिँड्दै मेरो भ्लग स्टार्ट गरेँ। एक्कासी मनमा आयो होइन, दिमागमा आयो भ्लग चाहिँ स्टार्ट गरौँ भनेर। म चाहिँ कहाँ हिँडेको भन्दाखेरि चाहिँ मनिषा अस्ति नै माथि पाहाड गएको थियो, अनि आज जस्ट फर्किँदैछ। ससुराली माइत गएको थियो होइन, आज फर्किँदैछ। म चाहिँ लिन जाँदैछु है गाइज। आज भ्लग चाहिँ यस्तै तरिकाको हुन्छ होइन, अरू त के हुनु, म पुरा हिँड्दैछु। मेरो काम पनि छ है आज दिउँसो भरे यति पढ्नु पर्ने छ, अनि त्यो सकेर फेरि पनि यस्तै छ। यो कपाल के तेल लगाएर के गरेर आउँछ, तर मेरो यतिको त केही छैन होइन। बिचरा अरू कपालै नआउने, कपालै झर्ने मान्छेहरू धेरै छ नि त, उनीहरूलाई हेरेर चित्त बुझाउनुपर्छ भन्दाखेरि पनि हाम्रो पनि बिस्तारै बिस्तारै चाहिँ झर्दैछ कि। जेसिबी आएको, अहिलेदेखि जेसिबी आएको होइन, दसैँ अगाडिदेखि आएको, दसैँ लाग्यो, तिहार लाग्यो, अनि तिहार पछि पनि खन्छ होला भनेको खोइ त नि। जेसिबी चाहिँ आइरहेछ, तर काम चाहिँ कहिले सुरु गर्ने हो त्यो चाहिँ थाहा नै भएन। काम चाहिँ कहिले सुरु हुने हो त्यो चाहिँ थाहा भएन। बाटो राम्रो भयो भने माथि घरसम्म पुग्छ टेम्पो गाडीहरू, सजिलो हुन्थ्यो। अब के भन्नु, बिस्तारै बिस्तारै हुन्छ होला। यो हाम्रो गाउँको रोड पिच भएको भए झन् बबाल हुन्थ्यो। अब पिच त त्यस्तै त्यस्तो होला, हाम्रो छोरा बुहारी नाता नातिनीको पाला चाहिँ पिच हुन्छ कि भन्ने एउटा आशा। ठिक छ, केही छैन। म जाँदैछु हौ गाइज, ठिक्क मैले कुरा गर्दै थिएँ, ट्याक्कै मेरो बेब्सको पनि कल आएको छ। म यो जाँदैछु हौ,
कहाँ जानु?
अँ तलतिर झर्दैछु तिमीलाई लिनलाई नै। के अरे भरे यसो गर न, टेम्पू सोधेँ कि तल बाटो अलिकति आउँछ, तर त्यो चिन्ने मान्छेले मात्रै ल्याउँछ र ल्याउनै मान्दैन अरे क्या।
टेम्पो सोध्नुभयो?
मैले चाहिँ भनेको नि, मलाई कल गर अनि म रबिन दाईको टेम्पू ठिक्क लिएर आउँछु, अनि रबिन दाईलाई माथि त्यो के अरे यहाँ मगरको दुर्सासँग च्यानसँग पुऱ्याइदिनु भन्छ, त्यहाँदेखि ओसार्ने बिस्तारै बिस्तारै। म दिदीलाई मैले भनिसकेको छु, दिदीलाई दिदी म खाना खाएपछि चाहिँ म छुट्टी लिन्छु है, म माथिबाट मनिषा आउँदैछ, सामानहरू ओसार पसार गर्नुपर्ने छ भनेर भनेछ। अब हुन्छ हुन्छ जाँदा हुन्छ भन्दैछ क्या दिदीले, त्यस्तो गाह्रो छैन यो पालिको त जाँदा हुन्छ भन्नु। ल त्यसो गर न ल
ल
ल ल, कतिखेर हिँड्ने तिमी त्यहाँबाट?
11:30।
11:30। ल ल 11:30 बजी हिँड्ने र अब यहाँ चाहिँ कतिखेर आइपुग्छ, 3-4 घन्टा लाग्छ होइन। बाटो बास तान्दै यसले हान्नु खोज्छ के हो भ्या, हान यसको त म त फेरि हान्नु खोज्यो भने त यसको त म त फेरि छाला तारेर मासु खाइदिन्छु फेरि। लगभग योभन्दा 7-8 वर्ष अगाडि चाहिँ यो पुल राखेको 7-8 वर्षै भयो होला सायद, कि भएको छैन हो, अलिक मलाई यकिन भएन। यो के अरे यो पुल नहुँदा चाहिँ साह्रै दुःख पाएको थियो। हामी सानो सानै थियौँ, सर्दो खोला यहाँबाट बग्थ्यो, अनि सर्दो खोलामा के चाहिँ हुन्थ्यो भने स्कुल जाने बेलामा बर्खायाममा चाहिँ पुरा गाह्रो हुन्थ्यो। कट्टुमा यसरी माथिबाट यो सर्दो खोला बग्थ्यो, अनि तर्दाखेरि कुनै बेलामा त होइन स्कुल जानै पर्यो, अनि कुनै बेला त स्कुल जानै पर्यो। स्कुल जाँदाखेरि साह्रै गाह्रो हुन्थ्यो, कट्टुमा पेनको गोजी गोजीमा बलुवा बोक्थ्यो क्या, त्यस्तो गाह्रो हुन्थ्यो। अनि लास्ट घन्टी पढ्नु नपाउने, बेलुका बेलुका पानी पऱ्यो भने लास्ट घन्टी नपढिकन स्कुलबाट छुट्टी लिएर आउनुपर्ने थियो, यस्तो गाह्रो हुन्थ्यो क्या। त्यो सर्दो खोलाले यस्तो गाह्रो बनाएको थियो। अहिले पुल बनेको छ, पुल बनेपछि बगाल भएको छ, दामी भएको छ गाइज है त। अहिले म चाहिँ दोकानमा छु होइन, अब दोकानमा छु। अब एकछिनमा म जानेछु उता बजारतिर।
दोकानमा बसिरहेको छु। दोकान आधी सटर चाहिँ खोलेको छैन होइन, यताको चाहिँ खोलिसक्यो, काम लागिरहेछ यार। ल ऊ यहाँ ल त्यो दुईजना बोकेको छ नि। यो सामान चाहिँ ल हालिहाल।
बगरकोसम्म त लान्छ। ए होइन, दिनेकै रहेछ त। बिस्तारै त जान्छ पनि होला हौ माथि। अस्ति आयो त सुँगुर बोकेर।
माथि बाटो छैन नि त फेरि।
ल तँ जानु ल।
ल हुन्छ।
हजुर
कहिले
अस्ति 5 दिन भइसक्यो गएको त।
बुधबार गएको।
बुधबार गएको नि तिमी?
भाइटिका अगाडि न
भाइटिकाको अगाडि।
ल
यस्तो बाटो है बनाउँदा बनाउँदा बिग्रेको, बाटो बिग्रेको होइन, गाडी बिग्रेको।
त्यही त, यता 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 यता।
बनाएको है हो नि त, अनि कस्तो कि नबनाएको भए त है।
ल यहाँदेखि माथि चाहिँ बाटो बनाएको भन्दा हामी माथि नै पुग्थ्यौँ। टेम्पोले यहाँसम्म छोड्यो, अब बोकेर हिँड्नु पऱ्यो।
अब कसरी बोक्ने त्यो नाम बोकिने
कसरी बोक्नु यो
त्यही त नि।
न त?
भिडियो बनाउँदैछ क्या हो?
म त भ्लग बनाउनु
है त्यही माथि गाडीको गन्दा, तर केही हुँदैन होला नि त गाडीमा त।
केही त हुँदैन।
हालत खराब भयो। यो बोकेर जाँदैछु अब एउटा झोला बोरा। ओइ तिमीहरू बल नजानु तिमी भाइ, हँ किन के भयो हो र?
सामान लिनु जानु।
म चाहिँ बल खेल्न पुग्नु पर्ने, यति बोक्दै गलिसक्यो, यस्तो छ हालत। ल गाइस, काम सकाएर खेलाडी भएर जर्सी लगाएर अब फुटबल खेल्न जाँदैछौँ डाँडामा। सधैँ जस्तै हाम्रो डाँडामा, हाम्रो ग्राउन्ड चाहिँ डाँडामा छ क्या। एक सर्ट हानेर पुग्छ बल होइन, तर हामी त्यस्तो साह्रो हान्दैनौँ। हाम्रो चाहिँ के पछि यार आँखा आम्मामा यस्तो छ गाइस। यो चाहिँ दिउँसो यस्तो देखिन्छ होइन, भरे राति म देखाउँछु कि राति यस्तो बबाल झिलिमिली देखिन्छ कि है त। यो चाहिँ दिउँसो यस्तो देखिन्छ, अब राति हेर्नुपर्छ यस्तो झिलिमिली छ। ल गाइस, आकाश पनि आज खुलेको छ। अब जाडो महिना छिर्न थालेको छ, आमामा ढ्याप्प गराउँछ त नि। फेरि पनि बल खेल्न आइपुगेको छु। आजको भ्लग चाहिँ गर्न सक्दिनँ होला किनभने यो अँध्यारो भइरहेछ। मेरै ठाउँमा आयो त बल त, झत्तै भइसकेको छ हाम्रो बल। कसैले हामीलाई सब सायद सपोर्ट गरिदिनु होला बलको हालत। अर्को नयाँ बल छ नि फेरि हामीसँग, हामी झत्तै बल खेल्छ जस्तो लाग्यो क्या। ल गाइस, यो चाहिँ अघि दिउँसोको चाहिँ होइन, दिउँसोको थियो भने यो चाहिँ रातिको छ है त। यतिको मजाले झिलिमिलीहरू टक्क भइरहेछ, तर पहिलाको जस्तो त्यस्तो साह्रो झिलिमिली छैन।
त्यो यो हिले जाने ठाउँ थियो होइन, हिले जाने बाटोमा क्या।
ल गाइज, आज चाहिँ मेरो व्यवसाय आइपुगेको छ होइन। कति दिनमा आइपुग्यो तिमी? ए मलाई त अनि 5 महिनै बसेको जस्तो लाग्यो नि त नि। 5 दिन बसेको मलाई चाहिँ 5 महिनै बसेको जस्तो लाग्यो होइन। अनि फाइनली चाहिँ आइपुग्यो है, कुम्लो कुटोरो बोकेर। म पनि ठिक्क बल खेलेर आइपुगेँ, भारी पनि बोकेर आएँ, बल पनि खेलेर ठ्याक्क आइपुगेँ गाइज। आजको भ्लग चाहिँ यस्तो बवाल र यस्तै भयो, रमाइलो भयो है त गाइज। ल आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहिँ चाहदिनँ, अहिले एकछिनतिर इन्ड गर्छु है त, रमाइलो गर्दै।
छुरी।